मैले त्यस्तो काम गर्ने त्यो मेरो त्यो उयो 15 हात परको कुरा हो, त्यस्ता नचाहिने कुराहरूमा हुँदैन। मेरो स्क्रिप्ट लेख्नलाई कोही मान्छे चाहिँदैन, म आफै बसेर स्क्रिप्ट लेख्ने हो, आफै गर्ने हो, त्यसपछि काम गराउने। यो कुरा म यस्तो कुराहरू मलाई नसोध्नुहोस्, यो कुराको जवाब दिनु म जरुरी पनि ठान्दिनँ। भाइले मलाई इन्टरभ्यू लिन्छु भनेर कति हो धागो धागो धागो, मैले पनि टाइमै दिन नपाएको, बल्ल बल्ल टाइम दिन पाएको, चुई चुई पारेर कस्तो लाग्यो त। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
अनि कलाकारको मन दुख्दैन दाइ?
मन टाइममा आउनु पऱ्यो नि त, टाइममा नआउनेले त मन दुखाएर मात्र हुँदैन होला। भात पस्केर थालमा राखिसकेपछि भात खाएन भने त्यो झिङ्गाले खान्छ, त्यस्तै हो।
पनि त हामीले त हामी सानो बेलादेखि हजुरको फिल्म हेरेको, चलचित्रहरू हेर्दै।
म सानो हुँदा कि तिमी सानो हुँदा?
म सानो हुँदै
ए म त फेरि म सानो हुँदै मलाई हेरे भनेपछि तिमी चाहिँ कत्रो भएछ भनेर कुरा गरेँ। म त नमरेसम्म खेलिरहने हो। ए तिमीले त्यसो भनेर हुन्छ बाबु? हुँदैन नि, म त खेलिरहने।
हुन्छ नि त दाइ, अब सन्तुष्टि।
सन्तुष्टि त म एकदम सन्तुष्टि छु। म हरेक काममा सन्तुष्ट लिन्छु, आफूले आफूलाई सन्तुष्ट हुने बानी छ मेरो।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो संगीत खबर, यो हो संगीत खबर, यो हो संगीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ चाहिँ आज पनि संगीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग संगीत खबर कार्यक्रमको बसाइमा चर्चित कलाकार, हास्य कलाकार उतम केसी आउनुभएको छ। उतम केसी भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिम समय हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै विशेष रूपमा उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ दाइ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ होइन? टेलिफिल्म, फिल्महरू लगायत अन्य कामहरू पनि गरिराख्नु भएको छ।
होइन, यस्तो छ, व्यस्त चाहिँ कस्तो भने समयले व्यस्त बनाउँदो रहेछ। अहिले अब एक दुईवटा टेलिफिल्महरू मेरै उसबाट आइरहेछ। अस्ति भर्खर मेरो यो टेलिभिजनमा जे अब जे होला होला भन्ने आइरहेको हुन्छ, म्युजिक भिडियोहरू आइरहेको हुन्छ, सर्ट मुभीहरू आइरहेको हुन्छ। अब ठुलो पर्दाका चलचित्रहरू कुस्ती अनि माग्ने राजा, अब अस्ति अस्ति हामीले छक्का पन्जा र त्यो के भन्छ होस्टेल खेलिसकेँ। त्यसभन्दा पछाडि अहिले यो भइरहेछ। अहिले किन लाग्छ मायाको सुटिङ भइरहेछ भने एउटा अर्को सर्ट मुभीको पनि तयारी भइरहेछ मेरो। अब चाँडै नै म यो मेरो बिहे कहिले हुन्छ भन्ने फिल्म बनाउँदैछु आफै, यसको स्क्रिप्टको काम भइरहेछ। त्यही हो, अहिले त्यस्तैमा व्यस्त।
भनिसकेपछि पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ होइन? फिल्म अब टेलिफिल्महरू पनि थुप्रै हुन्छ।
अनि व्यस्त होइन, टेलिफिल्महरूमा त धेरैमा मलाई बोलाइरहनु भएको छ, मैले अलिक टाइम दिन सकिरहेको छैन, किनभने म अहिले यो अस्ति यो एक डेढ महिना चाहिँ मेरो आफ्नै घरको एउटा कुल प्रतिष्ठानको एउटा काम गरिरहेको भएर मैले अलिकति बाहिर टाइम दिन सकेको छैन। त्यही भएर मेरो साथीभाइहरूसँग पनि ग्याप छ, यस्तै हो।
तपाईँ एउटा पुरानो कलाकार पनि हुनुहुन्छ, विगत लामो समयदेखि एक दशक बिताइसक्नुभयो होइन यो क्षेत्रमा।
हजुर हजुर।
तपाईँको दर्जनौँ फिल्महरू छन्। पछिल्लो समय कुन फिल्ममा आबद्ध हुनुहुन्छ, के छन् नयाँ प्रोजेक्टहरू?
अहिले मेरो चाहिँ म अहिले कुस्ती भन्ने फिल्मको डबिङ सिद्धाएँ, माग्ने राजा भन्ने फिल्मको डबिङ सिद्धाएँ। अहिले किन लाग्छ मायाको सुटिङ भइरहेछ, त्यसमा छु। यही हो, दिनचर्या यसरी नै बितिरहेछ।
तपाईँ पुरानो कलाकार होइन?
पुरानो होइन, कहाँ पुरानो?
होइन,
पुरानो भने त हराइसकेपछि मात्रै पुरानो हो। म खेलिरहेको छु अहिले पनि।
तपाईँ विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन? विभिन्न नेपालका चर्चित कलाकारहरूसँग सहकार्य गर्नुभयो, कोही कलाकार कता पुगे, कोही कलाकार कता पुगे होइन, इन्डस्ट्रीबाट बाहिर छन्। तपाईँ यो क्षेत्रमा निरन्तर रूपमा लागिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
त्यस्तो कोही कहाँ गए कोही कहाँ गए भन्ने भन्दा पनि
भन्ने जस्तै तपाईँले निखिल उप्रेतीसँग काम गर्नुभयो, राजेश हमालसँग काम गर्नुभयो, नेपालका अधिकांश कलाकारसँग सहकार्य गर्नुभएको छ। उनीहरू अहिले कता छन् होइन? अहिले दर्शक होइन, दर्शकको माझमा छैन नि त, जुन पर्दामा देखिएका छैनन्।
कहाँ कता छन्, यहीँ खेलिरहेछन्, त्यसो नभन्नु। दर्शकको होइन,
तपाईँको अहिले पछिल्लो समय पनि फिल्म आइरहेका छन्, सिरियलहरू त्यत्तिकै छन्।
अस्ति भर्खर हाम्रो राजेश हमालजीको एउटा नरसिंह अवतार भन्ने फिल्म रिलिज भयो। निखिल उप्रेतीले अहिले नयाँ फिल्म बनाउनलाई यहाँ स्क्रिप्ट लेखेर अहिले एकदम प्रडक्सनको हिसाबमा तयारी हुनुहुन्छ। अब विराज भट्टको पनि अस्ति बाह्र गाउँ चलेकै हो। मैले भन्न खोजेको पनि उहाँहरू पनि हराउनु भएको छैन, अब म पनि छु। तर के छ भने हामी अहिले कलाकार भनेको हराउने यताउता भन्ने हुँदैन।
होइन, बिचमा ग्याप हुनुभयो भन्न खोजेको मैले।
हाम्रो ग्याप होइन, ग्याप भने त यस्तै नदी हो, खोला हो, कहिले बाढी आउँछ कहिले सुस्त चल्छ। त्यस भएर यो कसैलाई हरायो करायो भन्ने होइन, आफ्नो गतिअनुसार आफ्नो कर्मको फलअनुसार मजासँग चलिरहेकै हुन्छ, यसमा टेन्सन लिनुपर्ने कुरै छैन।
कलाकारिता क्षेत्रमा लागेर होइन दारी फुलिसक्यो, उमेर पनि बुढेसकाल लाग्दैछ होइन, कति वर्ष जति भयो दाइ यो कलाकारिता क्षेत्रमा लागेको? अझै पनि तपाईँको क्यारेक्टरहरू हेर्छौँ कि उत्तिकै जोस उत्तिकै जाँगर देखिन्छ।
हो र? अब त्यसो भने मैले यो क्षेत्रमा लागेको मात्रै हिसाब गर्ने हो भने अब 62 वर्ष बाँकी छ,
62 वर्ष बाँकी।
बाँकी 100 वर्ष पुग्नलाई।
ओहो, अब कति बाँच्छु जस्तो लाग्छ दाइ यो क्षेत्रमा?
बाँच्न त म काल नआएसम्म बाँच्छु, काल आएको भए तुरुन्तै मर्छु, त्यो टेन्सन छैन। बाँच्ने भन्ने कुरा चाहिँ यो हाम्रो उसमा छैन। जन्मिने मर्ने यो विवाह यस्तो भन्छन् नि, त्यो चाहिँ हाम्रो लेखेरै ल्याएको हुन्छ अरे। त्यो लेखेर जस्तो बेलामा लेखेको छ त्यस्तै बेलामा हुन्छ। कोही ठोकेर लडेर मर्छन्, कोही पेट दुख्यो भनेर हस्पिटल झरेर मर्छन्, कोही घरमै मरिरहेको हुन्छन्। यो मर्ने बाँच्ने अनि यो जन्मिने भन्ने कुरा हामीले प्रारब्धमा जे लिएर आएको छौँ त्यही अनुसार हुन्छ। म भाग्यमा असाध्यै विश्वास गर्ने मान्छे हुँ।
तपाईँले थुप्रै फिल्म गर्नुभएको छ होइन, एउटा आशा हुन्छ नि त यो फिल्म चाहिँ खत्रै चल्छ भनेको फिल्म चाहिँ नचलेको, यो ठिक ठिकै हुन्छ होला भनेको फिल्म चाहिँ खत्रै दर्शकको माया पाएको त छ, एउटा अविस्मरणीय क्षण पनि हुन्छ नि त।
गरेँ। त्यो चाहिँ यस्तो छ, म कहिले पनि कुनै पनि फिल्म खेल्दाखेरि म यो फिल्म चाहिँ भयङ्कर चलोस्, यो फिल्म चाहिँ नचलोस् भनेर गर्ने होइन। यो फिल्म चल्छ भन्ने पनि हुँदैन। दर्शकहरूले कुन कथा मन पराउनुहुन्छ, कुन सिचुएसनमा फिल्म चल्छ, अनि धेरै चलचित्रहरू चाहिँ उहाँहरूले मन पराउनुहुन्छ। कुनै कुनै कथावस्तु मिलेका हुँदैनन् र हामीले खेलेका फिल्म पनि सबै हिट हुनुपर्छ भन्ने हुँदैन। अब दर्शकको चाहना अनुसार हामीले त सकेसम्म मेहनत गरेर राम्रो चलचित्र बनाउन खोज्ने हो, हाम्रो काम बनाउने हो, दर्शकले हेर्ने हो। अब त्यो समयकाल परिस्थिति अनुसार कोही सुपर डुपर हिट हुन्छन्, कोही फ्लपै हुन्छन्, त्यसमा म चिन्ता लिन्न र चिन्ता पनि गर्दिनँ र म काम गर्ने हो, फलको आशा नगर्ने व्यक्ति परेँ।
तपाईँलाई उतम केसी भन्दा पनि चुइँ चुइँ पारेर भनेर विशेष गरी दर्शकले चिन्छन्, यो नामको न्वारन चाहिँ कसले गरिदिनु भएको? तपाईँ आफैले नै यो क्यारेक्टर जन्माउनु भएको हो कि कुनै निर्देशकले बनाइदिनु भएको?
यो चाहिँ कस्तो भने मैले दाग भन्ने चलचित्र हाम्रो शिव रेग्मी, स्वर्गीय शिव रेग्मीले लेख्नुभएको दाग चलचित्र आकाश अधिकारीले निर्देशन गर्नुभएको चलचित्रमा म खेल्न गएको थिएँ होइन। म त्यसमा सहायक हिरो हो, धीरेन शाक्य, दिनेश शर्मा र म तिनजना हाम्रो लिड क्यारेक्टर थियो। त्यसमध्येमा चाहिँ मेरो चाहिँ अलिक ठट्यौली पाराको हुन्थ्यो। त्यसपछि मैले एउटा त्यहाँ थेगो राख्न पाए हुन्थ्यो भन्ने मैले त्यहाँ निर्देशकलाई भने, उहाँले कस्तो भने यस्तो चुइँ चुइँ पारेर डाइलग सकेपछि ठ्याक्क चुइँ चुइँ पारेर भनेपछि के होला भने सर, अनि गजब हुन्छ गजब भन्नुभयो। त्यसपछि त्यो आफैले राखेको हो, त्यो फिल्ममा चल्यो। त्यो फिल्म चलिसकेपछि फिल्म पनि राम्रै भयो। त्यो फिल्मबाट मैले मोसन पिक्चर एवार्डमा नोमिनेसनमा पनि परेको थिएँ। अनि पछि फेरि हाम्रो लय सङ्ग्रौलाजीले चाहिँ चेतना भन्ने टेलिफिल्म बनाउने कुरा भयो। चेतना होइन, जीवनचक्र, जीवनचक्रमा पनि अनि मैले त्यो टेलिभिजनमा आयो भने अझ यो थेगो चर्चित हुन्छ जस्तो लागेर मैले टेलिभिजनमा जीवनचक्रमा पनि त्यही थेगो हालिदिएँ। के छ त भाइ, ठिक छ, चुइँ चुइँ पारेर भनेपछि ट्याक्क म दर्शकहरूलाई रमाइलो भयो। अहिलेसम्म पनि धेरै मान्छेले त्यो भन्छन्। मैले यो चुइँ चुइँ पारेर पनि धेरै ठाउँमा युज गरेको छु फेरि।
दाइ एउटा दर्शकलाई झल्को पनि जाओस् दाइले, मैले रिक्वेस्ट गरेँ थोरै सकिन्छ भने थोरै जाओस् न दाइ, एउटा दर्शकले
अनि थोरै जाओस् भने भाइले मलाई इन्टरभ्यू लिन्छु भनेर कति हो धागो धागो धागो, मैले पनि टाइमै दिन नपाएको हो, बल्ल बल्ल टाइम दिन पाएको, चुइँ चुइँ पारेर कस्तो लाग्यो त? यही हो, यस्तै त हो नि।
मैले लामो समयदेखि नै दाइलाई हाम्रो कार्यक्रममा आउनुपर्छ है दाइ भनेको थिएँ। दाइको समय पनि त्यस्तै त्यस्तै नै भयो, बिजी बिजी हुनुभयो। मलाई पनि एकदमै खुसी लागेको छ दाइ आज तपाईँसँग इन्टरभ्यू लिँदा।
मलाई पनि खुसी लागेको छ।
एउटा पुरानो कलाकार, अब मैले त भन्ने भने त हामीले त हामी सानो बेलादेखि नै हजुरको फिल्म हेरेको, चलचित्रहरू हेर्दै म सानो हुँदै
अब जनआकाश, म सानो हुँदा कि तिमी सानो हुँदा? ए म त फेरि म सानो हुँदै मलाई हेरे भनेपछि तिमी चाहिँ कत्रो भएछ भनेर कुरा गरेँ।
दाइ अहिले ठ्याक्कै भन्ने हो भने दाइका चलचित्र चाहिँ कति जति छन् दाइ? अहिले पछिल्लो समय टेलिफिल्ममा पनि उत्तिकै व्यस्त हुनुहुन्छ।
200भन्दा बढी ठुलो पर्दाको छ, 100भन्दा बढी टेली चलचित्रहरू छन्, अब विज्ञापनहरू थुप्रै छन्, अब नाटकहरू छन्। ए भइसक्यो मेरो धेरै गइसक्यो। अब म अलिकति अब अघि तिमीले भने जस्तै टाइपको अब अलिअलि त्यो के भन्छ रिटायर टाइपको भइसक्यो जस्तै भइसकेको छु। त्यही हो।
यति लामो समय चलचित्र क्षेत्रमा काम गरिराख्नु भएको छ, अब चाहिँ रिटायर भएर मजाले बस्छु, अब चाहिँ चलचित्र गर्दिनँ होइन, कुनै पनि काम गर्दिनँ, अब त बस्ने उमेर हो, अब मैले लामो समय यो क्षेत्रमा बिताइसकेँ जस्तो लाग्छ कि लाग्दैन दाइ? कोही कोही बेला
त्यो त ज्यानगे पनि लाग्दैन, म त नमरेसम्म खेलिरहने हो। ए तिमीले त्यसो भनेर हुन्छ बाबु? हुँदैन नि, म त खेलिरहने।
हुन्छ नि त दाइ, अब सन्तुष्टि।
सन्तुष्टि त म एकदम सन्तुष्टि छु। म हरेक काममा सन्तुष्ट लिन्छु, आफूले आफूलाई सन्तुष्ट हुने बानी छ मेरो। कसैलाई दोष दिन्न, कसैलाई हानि नोक्सानी पुऱ्याउँदिनँ, आफ्नो काम गर्छु, सोझोको साथ दैव भने जस्तै। त्यही भएर म तिमीले अघि नै भने जस्तै धेरै मान्छे आए गए, तपाईँ चाहिँ यहीँ हुनुहुन्छ भने जस्तै म जहिले पनि सत्यमा हिँड्ने मान्छे र सत्य बोल्ने मान्छे, कसैसँग हानि नोक्सानी नगरिकन हिँड्ने भएर म त आनन्दसँग गरिरहने हो, नमरेसम्म यही काममा लाग्छु।
तपाईँले थुप्रै चलचित्र गर्नुभएको छ होइन, सबै चलचित्रमा चाहिँ प्रायः जस्तो कमेडीकै रोल देखिन्छ, किन दाइ अरू अरूमा छन् कि किन यो कमेडी चाहिँ तपाईँलाई आफूलाई मनपर्ने भएर हो कि?
होइन, ए मैले कमेडी बाहेक मेरो अरू अरू पनि छ, भिलेन टाइपको रोलहरू पनि छन्, एकदम भिलेनसँग पार्टनरसिप गरेर पनि गरेको छु। म त एकदम ऊ भिलेन टाइपको पनि छु, कमेडी पनि छ, रोना धना फिल्मको पनि छ, मेरो त रुनी रोलहरू पनि थुप्रै छ त। गीतहरू म्युजिक भिडियोहरू कति छन् कति छन् हेर्नु न, त्यहाँ कतिवटा सब रोको रोको गीत भएको गीतहरू 3-4वटा त रोकै रोकै गीतहरू छन्। भाइले हेर्न अलिक बिर्सिहाल्छ।
कुनै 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 गुन्डाको झोले भएर नि काम गर्नुभएको छ है?
ए झोले सोले त्यो जम्मै एउटै कुरा हो, त्यो कलाकारिता हो। जे डाइरेक्टरले दिनुहुन्छ, जे कथावस्तुमा छ त्यो अनुसार काम गर्ने हो। हामीलाई त्यसमा केही पनि लाज घिन केही हुँदैन, आफ्नो काम गर्ने हो, कर्मको फल प्राप्त हुन्छ, फलको आशा नगरिकन कर्म गर्ने टाइपको।
त्यो भिलेनको रोल गर्दाखेरि चाहिँ कुनै हिरोको साँच्चीकै पञ्च भेट्नु भएको छ कि छैन दाइ?
यस्ता पञ्चहरू त हामीले पनि कति हाने हुन्छ, उनीहरूले पनि कति हाने हुन्छन्, कहिलेकाहीँ आकल झुकल लागिहाल्छ नि। त्यो काम गर्दाखेरि त टेन्सनै हुँदैन नि, किन?
मैले थुप्रै इन्टरभ्यूहरू हेरेको थिएँ होइन, तपाईँले कुट्ने सिनमा चाहिँ साँच्चीकै रियल हानिदिनुहुन्छ अरे के कतिपय कुराहरू।
होइन, यस्तो कहिलेकाहीँ त्यो झुकिएर पनि रियलमा पर्न सक्छ, धेरै जस्तो चाहिँ हामी बचाएरै गर्छौँ, त्यस्तो अरू केही पनि छैन त्यहाँ।
अब पुराना कलाकारहरू हेर्ने भने तपाईँ पनि एउटा लामो समयदेखि कलाकारिता क्षेत्रमा लागेको पुरानो व्यक्ति हुनुहुन्छ होइन।
हो।
पछिल्लो समय हेर्ने भने विराज भट्टको छोरा समीर भट्टले चाहिँ आफ्नो सन्तानलाई फिल्म क्षेत्रमा अगाडि ल्याए होइन। अब जस्तै भुवन केसीले अनमोल केसीलाई ल्याए होइन, जस्तै सुहाना थापाले होइन।
ए तिमीले भनेको कुरा बुझिसकेँ मैले। मेरो छोरा पनि नेपाल चलचित्र निर्देशक समाजको कार्यकारी सदस्य हुनुहुन्छ, फिल्महरू बनाइरहनु भएको छ, म्युजिक भिडियोहरू बनाउनुहुन्छ, थुप्रै सर्ट मुभीहरू बनाइरहनु भएको छ। मेरो छोरा उत्सव केसी पनि यही क्षेत्रमा हुनुहुन्छ।
दाइ तपाईँले लामो समय कलाकारिता क्षेत्रमा त बिताइसक्नु भएको छ, तपाईँ आफैमा सर्जक पनि हुनुहुन्छ, तपाईँले थुप्रै गीतहरू लेख्नु भएको छ, कति जति गीतहरू छन् दाइ?
होइन, कतिहरू गीत छन् भन्ने गरेँ मैले थोरै गीत लेखेको छु, तर थोरै गीतमध्ये पनि अब नझुकुन हाम्रा शिरहरू भन्ने राष्ट्रिय गीत छ, अनि आधुनिक गीतहरू छन्। अब काठमाडौँको असन बजार भन्ने अस्ति भर्खर रिलिज भएको छ, तिज गीत आउँदैछ मेरो अहिले अब चाँडै नै। थुप्रै गीतहरू पनि धेरै त त्यस्तो छैन, म त्यही 25-30 वटा गीतहरू छन्। अनि त्यही 25-30 वटाकै हाराहारीमा पनि त्यो के भन्छ म्युजिक भिडियोहरू छन् मेरो। अब म्युजिक भिडियोको कुरा गर्दाखेरि चाहिँ भाइ नजन्मिँदाको एउटा मेरो म्युजिक भिडियो अहिलेसम्म पनि, त्यो बेलादेखि अहिलेसम्म पनि
मैले दाइलाई प्रश्नै गर्न आँटेको थिएँ पिँढीमा बसेर होइन, एकदमै सर्वाधिक दर्शकले रुचाइदिएको गीत हामीले सानो उमेरदेखि नै हेरेको होइन, त्यो एकदमै पुरानो क्यारेक्टर गर्नुभएको छ, थोरै एउटा रमाइलो क्षण पनि हुन्छ, त्यसको बारेमा बताइदिनुहोस्।
पिँढीमा हो त्यो हो त्यो पुरा रमाइलो क्षण भन्दा पनि त्यो कस्तो भने धेरै अगाडि आजभन्दा मेरो विचारमा 30-35 वर्ष नै भयो होला मैले त्यो पिँढीमा बसेर भन्ने बुद्धिकृष्ण लामिछानेको स्वरमा रहेको गीतमा चाहिँ मोडलिङ गरेको पहिलोचोटि नै मैले त्यही गरेँ होला गीतको हिसाबमा। त्यो गीत गुनगुनाइदिउँ म, कस्तो मजा आउँछ है।
थोरै एकदम दाइ।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। यो गीत मलाई उहाँले सुनाउनु भए अनुसार हाम्रो बुद्धि कृष्णजीले भने रेडियो नेपालमा यो गीत रेकर्ड भइसकेको थियो। रेकर्ड भइसकेपछि उहाँले आमालाई गएर आज आमा मैले एउटा आमा सम्बन्धी गीत रेकर्ड गरेको छु भनेर भन्नुभएको थियो अरे। अनि पछि त्यो गीत रिलिज नै हुँदै भएन, हुँदै भएन, हुँदै भएन। पछि अब जुन दिन उहाँको आमा बित्नुभयो र घाटबाट उहाँ फर्केर आउँदाखेरि चाहिँ त्यो गीत रेडियोमा सुन्नुभयो अरे, पहिलोचोटि त्यो यसरी बज्या भनेर पनि भन्नुहुन्थ्यो। मेरो त्यस्तो बेलामा गाएको गीत भन्नुहुन्थ्यो। अनि उहाँ बुद्धिकृष्ण लामिछानेजीलाई पनि मेरो एकदमै मेरो दोस्ती हो उहाँ। अब उहाँको यो गीत अरू अरू गीत पनि फेरि अब रिमिक्स गर्नुपर्छ भनेर उहाँले पहिला भन्नुभएको थियो। त्यही अनुसार अब फेरि त्यो रि-रेकर्डिङको पनि कुराहरू चलिरहेछन्। मेरो त्यो एउटा राष्ट्रिय गीत हाम्रो यो नेपाललाई नाकाबन्दी लगाएर चाहिँ छिमेकीले गर्दाखेरि चाहिँ नझुकुन हाम्रा शिरहरू नझुकुन हाम्रो स्वाभिमान भन्ने एउटा गीत छ, त्यो अहिले टेलिभिजनबाट पनि बजिरहन्छ होइन। अब अस्ति भर्खर एउटा काठमाडौँको असन बजार भनेर हाम्रो नयाँ गायिकाले गाउनु भएको छ, त्यो पनि आउँदैछ। अनि छातीभित्र मुटु हुन्छ, मुटुभित्र माया, त्यही मुटुको दायाँ बायाँ तिम्रो मात्रै छाया, हाम्रो एउटा सिक्किमको बहिनी आएर गाउनुभएको छ। म यो गीत पनि चाँडै नै रिलिज हुँदैछ। थुप्रै गीतहरू छन् मेरा, अब 20-25वटा गीतहरू छन्। धेरै त लेख्न सकेका छैन। अब लेख्ने फेरि म अब चलचित्रतिर पनि लाग्नुपर्ने, चलचित्र निर्माणमा पनि लागेको, फेरि अनि चलचित्र खेलेको पनि, त्यसले गर्दाखेरि मलाई अलिकति टाइम भएको छैन। गीतहरू थुप्रै छन्, अझ रेकर्ड हुनु बाँकी छ।
पिँढीमा बसेर त्यो गीत चाहिँ सर्वाधिक दर्शकले रुचाइदिएको गीत पनि हो होइन। अझ पनि विशेष गरी भन्ने हो भने परदेशिनी दाजुभाइहरूले चाहिँ धेरै जस्तो अझै पनि सुन्ने गर्छन्, एकदमै मन छुने गीत छ। यो गीत सुन्दाखेरि आफ्नो आमाको चाहिँ कतिको याद आउँछ दाइ?
अनि त्यो होइन, त्यो यस्तो मैले भने मलाई यस्तो आफ्नो आमालाई त्यस्तो गीत सम्झेर मान्छेले नसम्झिने भन्ने त कुरै भएन।
अझै पनि सुन्नुहुन्छ होला?
तर म चाहिँ के छ भने मैले एउटा आफ्नो कर्म गरिसकेपछि त्यो दर्शकहरूकोमा जान्छ, दर्शकहरूलाई मन परेको गीत श्रोता दर्शकले मन परेपछि भइहाल्यो। अब यसमा हाम्रो अब के भयो भएन, तेरो गीत हिट भयो कि भएन भनेर कसैले भन्छ भने त्यो मलाई त्यस्तो हुँदैन। मलाई चाहिँ त्यो हाम्रो काम भनेको बनाएर पस्किने हो, पस्केपछि दर्शकहरूलाई मन पऱ्यो भने रुचाउनुहुन्छ, मन परेन भने रुचाउनुहुन्न। त्यसमा हामीले ए मेरो यस्तो भयो भने चिन्ता गरेर म त्यस्तो गर्ने बानी छैन। मैले अघि नै भने पनि म त इमान्दारीको साथ काम गर्ने, काम गरेपछि सिद्धियो, त्यो हो नि त।
कहिले सिरियल कहिले फिल्म होइन, अनि विभिन्न कामहरू गरिराख्नु भएको छ, पछि भन्नुभयो एडका कामहरू, कसरी टाइम म्यानेज गर्नुहुन्छ, यति धेरै काम गर्नुहुन्छ होइन यो उमेरमा पनि?
टाइम यस्तो छ, टाइम भन्ने कुरा त आफूले म्यानेज गर्ने हो क्या। तपाईँको जे जे काम गर्नुपर्छ सेड्युल अनुसार गर्न जाने हो। आज यो तपाईँलाई मैले टाइम दिइसकेपछि म अन्त टाइम दिने होइन, यो काम गर्छु भनेपछि त्यो काम गर्ने हो। मान्छेले चाहिँ के हुन्छ भने यो पनि लिउँ त्यो पनि लिउँ त्यो पनि लिउँ गर्छ, अनि भनेको समयको टाइममा पुग्दैन, अनि त्यसपछि गाली खानुपर्छ। तर म चाहिँ त्यो गाली खाने पक्षमा छैन। आफ्नो काम सेड्युल अनुसार ठ्याक्क आज फलानालाई टाइम दिएपछि सिद्धियो, अन्त टाइम नदिने। त्यसले गर्दा टाइम बिस्तारै म्यानेज भइहाल्छ, त्यो केही फरक पर्दैन।
कोही बेला सुटिङ स्पोटमा टाइममा नपुग्दाखेरि निर्देशकको गाली खाएको छ कि छैन दाइ?
म त टाइममा पुग्ने मान्छेले कसरी गाली खाने भने, म त टाइममा पुगेर मेरो काम भएन भने तपाईँहरू म यति बजी आएको काम भएन ल म त हिँडेँ मेरो अन्त काम छ भनेर हिँड्ने खालको मान्छे हो। त्यो म ढिला पुग्ने नै होइन, म त जहिले पनि
तपाईँले निर्देशन गरेका फिल्महरू होइन सिरियलहरूमा चाहिँ कलाकार चाहिँ अलिकति ढिलो आइदियो भनेको मानेन भने गाली गर्नुहुन्छ कि हुँदैन?
गाली गर्दिनँ, म तिनीहरूको रोल चट्ट काटेर उतातिर पन्साएर अरूलाई नै खेलाउन थाल्छु।
त्यस्तो गर्नुहुन्छ अनि कलाकारको मन दुख्दैन दाइ?
मन टाइममा आउनु पऱ्यो नि त, टाइममा नआउनेले त मन दुखाएर मात्र हुँदैन होला। भात पस्केर थालमा राखिसकेपछि भात खाएन भने त्यो झिङ्गाले खान्छ, त्यस्तै हो।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर ल भन्नु न।
दाइले एउटा मात्र प्रश्न सोध्छु, यो कलाकारिता क्षेत्रमा चाहिँ कसरी आउनुभयो दाइ? विगतको दिनमा कतिको सङ्घर्ष भयो होइन यो क्षेत्रमा?
अब केही सङ्घर्ष भएन, मेरो सङ्घर्षै छैन यो क्षेत्रमा। मलाई कसैले ल्याएको पनि होइन, कसैको उस पनि होइन, म आफ्नै इन्ट्रेस्टले आएको हो। म सानो बच्चादेखि स्कुलमा पढ्दादेखि स्कुलमा सांस्कृतिक कार्यक्रम हुँदाखेरि गरेको मान्छे, त्यसपछि स्कुलको सांस्कृतिक कार्यक्रम गर्दा गर्दै अलि ठुलो भइसकेपछि हाम्रो गाउँघरमा चाहिँ कहिलेकाहीँ सरस्वती पूजामा, कहिले शिवरात्रिमा, कहिले राजाको जन्मोत्सवहरूमा बारीको पाटामा मञ्च बनाएर हामी नाटकहरू गर्थ्यौँ। त्यही गर्दा गर्दै राष्ट्रिय नाचघरको नाटकमा प्रवेश गरेँ। राष्ट्रिय नाचघरको नाटकमा चाहिँ मनोहरी खड्का भन्नेले चाहिँ एउटा जोइटिङ्ग्रे भन्ने नाटक गर्नलाई ठिक्क पर्नु भएको छ। मेरो भाइ जिल्ला अदालतमा काम गर्नुहुन्थ्यो, त्यसको निर्देशक पनि जिल्ला अदालतमै काम गर्थे। अनि दुईजनाको कुराकानी भएपछि मेरो दाइ पनि भयङ्कर कलाकार हो नि, एउटा रोल खेलाउनुहोस् भने कुरा भएर म उहाँ निर्देशकले बोलाएर अनि गएर खेलेको हुँ। त्यसपछि गर्दा गर्दै म राष्ट्रिय नाचघरमा काम गर्दा गर्दै नेपाल टेलिभिजन स्थापना भयो। नेपाल टेलिभिजन स्थापना हुँदाखेरि त्यहीँबाट नेपाल टेलिभिजनतिर प्रवेश गरेँ। नेपाल टेलिभिजन प्रस्थान गर्दा गर्दै अहिले ठुलो पर्दादेखि लिएर सानो पर्दासम्म सबैतिर चलिरहेको छु।
हामी यसरी बुझ्दा हुन्छ दाइ, उतम केसीले सङ्घर्ष नगरिकन सफलता पायो।
कर्मको फल अनुसार सफलता पायो।
एउटा तपाईँ स्थापित भइसक्नु भएको छ होइन यो क्षेत्रमा।
कर्म यस्तो होइन, सच्चा मनले आफ्नो कर्म गर्यो, सच्चा मनले गरेको कर्म फेल खाएको छैन, मजासँग कर्मको फल प्राप्त गरिरहेछ। अब मैले अघि पनि भने, म कसैलाई ठग्दिनँ, कसैलाई ढाँट्दिनँ, कसैलाई छल्दिनँ। म आफ्नो काम इमान्दारीका साथ गर्छु। म सबैलाई यसरी नै इमान्दारीका साथ काम गर्नुभयो भने तपाईँहरूको पनि जय हुन्छ भन्छु, यही नै हुन्छ।
मैले अन्तर्वार्तामा थुप्रै निर्देशकहरूसँग कुरा गरेको छु होइन, अनि थुप्रै कलाकारहरूले गुनासो पनि गर्छन् कि निर्देशकहरूले चाहिँ केटीहरूलाई मिसयुज गर्छन् होइन, नराम्रो नजरले हेर्छन्, अझ भन्ने हो भने त फिल्मको स्क्रिप्ट लेख्नको लागि रुममा बोलाउने त्यस्ता नकारात्मक सोच भएका निर्देशकहरूले ठगे भनेका छन्।
हजुर। अँ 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 अँ
तपाईँ एउटा निर्देशक पनि हुनुहुन्छ, तपाईँले कुनै केटीहरूलाई त्यसरी मिसयुज गर्नुभएको छ कि छैन दाइ?
अँ मैले त्यस्तो काम गर्ने त्यो मेरो त्यो उयो 15 हात परको कुरा हो। त्यस्ता नचाहिने कुराहरूमा हुँदैन। मेरो स्क्रिप्ट लेख्नलाई कोही मान्छे चाहिँदैन, म आफै बसेर स्क्रिप्ट लेख्ने हो, आफै गर्ने हो, त्यसपछि काम गराउने। यो कुरा म यस्तो कुराहरू मलाई नसोध्नुहोस्, यो कुराको जवाब दिनु म जरुरी पनि ठान्दिनँ।
भनिसकेपछि दाइमा कुनै त्यस्तो स्वार्थहरू
म अघि नै भनिसकेँ त, म यति इमान्दार छु, सच्चा छु, दुनियाँ भनिरहेको छु, त फेरि मलाई त्यहीको प्रश्न सोधिरहने।
त दर्शकले भन्ने कुरा हो नि त दाइ।
दर्शकलाई पनि थाहा छ, दर्शकलाई पनि थाहा छ यो उतम केसी यस्तो हो भनेर। मेरो अभिनयमा दर्शकहरू त आनन्द मग्ध मुग्ध हुनुहुन्छ। दर्शकहरूलाई त म त ढोग्छु है, नमस्कार, उहाँहरूकै कारणले गर्दा आज यस्तो भएको हो म। तर उतम केसीले कहिले पनि मैले भने त्यो कसैलाई भेटी चढाएर, कसैलाई केटी चढाएर त्यस्तो काम गरिँदैन।
विशेष धन्यवाद दाइ, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
अब यस्तो छ, दर्शकहरूलाई चाहिँ के भने मलाई त अब तपाईँहरूले पहिलादेखि नै हेरिरहनु भएको छ, चिनिरहनु भएको छ। अब मैले गरेका कामहरूलाई धेरै तपाईँहरूले प्रशंसा गरिरहनु भएको छ। चुइँ चुइँ पारेर भनेर मलाई जहाँ पनि बाटोमा देख्यो भने माया गर्नुहुन्छ, सद्भाव प्रकट गर्नुहुन्छ, त्यसका लागि आभार प्रकट गर्न चाहन्छु। मैले भनिहालेँ नि, जुनसुकै काम गर्दा पनि इमान्दारीका साथ काम गर्नुहोस्। नयाँ आउने पिँढीले पनि त्यही फलो गर्नुहोला। अब हामी पनि यस्तै छौँ। हामीले सकेसम्म नेपाली चलचित्र पहिलाको भन्दा अहिले धेरै गुणस्तरीय भइरहेको छ। कथावस्तुमा चेन्ज आएको छ, एक्टिङमा चेन्ज आएको छ, यो प्रविधिहरू पनि चेन्ज भइसके। त्यसले गर्दाखेरि पहिलाको र अहिलेकोमा धेरै फरक छ। हामी सकेसम्म राम्रा चलचित्र बनाउने प्रयास गरिरहेछौँ। प्रोत्साहन गर्नुहोस्, नेपाली चलचित्र माया गर्नुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
विशेष।